अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपि ओलि भेटेका छन्। केपि ओलि नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहंकारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी समानुपातिक विरोधी, सारमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। कारण साथीहरू, म तपाईँहरूसँग हिजो आन्दोलन, विद्रोह, क्रान्तिमा जो बलिदान भयो, हजारौं हजार, एकजना, दुईजना, 100जना, 50जनाको कुरा होइन, हजारौं दलितहरू, हजारौं आदिवासी जनजातिहरू, हजारौं मजदुर किसानहरू, बाहुन छेत्रीकै अहिले मातृकाजीले भने जस्तै श्रमिक भयो भने बाहुन छेत्री पनि श्रमिकै हो। मलाई त अहिले के पनि खुसी लाग्छ भने यहाँ रणेन्द्र बराली हुनुहुन्छ, मैले अहिले उहाँले बोल्नुहुन्छ भने उहाँलाई बोल्ने हो भने बोल्न दिउँ भनेको थिएँ, किनभने मलाई एउटा भावनात्मक अलिकति केही कुरा भन्न मन लाग्यो। म किन दलित र उत्पीडितहरूप्रति यति धेरै संवेदनशील भएँ र मैले आफ्नो जात त्यागेको मान्छे हो म। वास्तवमा भन्ने हो भने प्रचण्ड भनेको जात होइन, जाति होइन, त्यो नेपालको सबै श्रमिक जनताको प्रतिनिधि नाम हो प्रचण्ड। प्रचण्डमा दलित पनि छ, आदिवासी छ, मधेसी छ, मुस्लिम छ, महिला छ, पूर्वेली छ, पश्चिमेली छ, सबै छ, त्यो सबै छ त्यसभित्र। मैले चाहिँ म 8 वर्षको उमेरमा पहाडबाट मधेस झरेको, भित्री मधेस चितवनमा मेरो घरको सदियारा सँगै बच्चामा चाहिँ डन्डीबियो खेल्ने सबै साथीहरू दलित मात्रै थिए। उहाँलाई रणेन्द्रजीलाई थाहा छ, मेरो घरको ठ्याक्कै जोडिएको घर दलितको थियो र मैले कम्युनिस्ट शिक्षा पहिला सिकेको पनि दलितैबाट। मैले बच्चैमा दलितको घरमा गएर खाना खाने बस्ने सबै गरेको त्यही सदियारेमा। अनि पार्टी सदस्यता दिएको पनि उहाँ रणेन्द्र हुनुहुन्छ, मलाई राति लिएर गएर 10-11 बजे राति, त्यति बेला पञ्चायतको काल थियो, 28 साल, 2028 साल, रणेन्द्रले लिएर जानुभयो। मेरो छिमेकी, मैले त्यो बाहिर पनि बोलेको छु, धनबहादुर विश्वकर्मा, तिनी मेरो छिमेकी हुन्। तिनले र रणेन्द्रजीले लिएर जानुभयो अर्को एउटा पूर्णलाल विश्वकर्मा भन्नेको घरमा। त्यहाँ रूपलाल विश्वकर्मा नै आएको थियो। त्यति बेला पुष्पलाल समूह फुटेको थिएन, पुष्पलाल नै हुनुहुन्थ्यो। मैले बुझेको नि म पुष्पलाल समूहमै चाहिँ प्रवेश गरेको बुझे हो मैले, तर सदस्यता लिएको रूपलाल विश्वकर्मा र रणेन्द्र बराली हो। 1 रुपियाँ मैले तिरेको छु त्यति बेला सदस्यता शुल्क। मैले यो कुरा कुनै मैले उसको लागि भने होइन, कसरी मेरो दलितप्रति एकदम अपनत्व, प्रेम, मित्रता, सहृदयता सजिलै ममा किन विकास भयो र जनयुद्धको बेलामा मैले दलितहरूलाई बढी सङ्गठित गर्ने, आन्दोलित गर्ने र उनीहरूको विद्रोहलाई चाहिँ प्रमोट गर्ने, जनसत्ताहरू बनाउँदा दलितहरूलाई नै सत्ता प्रमुख बनाउँदा आनन्द अनुभूति मैले किन गरेँ भन्दा मेरो बचपनदेखिको एउटा लगाव र कम्युनिस्ट आन्दोलनमा ल्याउन दलितहरूले मलाई गरेको सहयोग, योगदान, यो सबैको पनि भूमिका छ। कुरा के चाहिँ हो त, कोही कोहीले मलाई भन्छन् यस्तो भन्ने थाहा पाउँदा पाउँदै केपी जस्तो मान्छेसँग एकता गर्न किन गएको भनेर चाहिँ पनि मलाई आजभोलि आलोचना गर्ने साथीहरूले त्यस्तो मान्छे थाहा पाउँदा पाउँदै त्यसैसँग एकता गर्न जान पर्थ्यो त भन्नुहुन्छ। मैले के भन्छु भने मैले एकता गरेर गल्ती गरेको होइन, मैले त कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न खोजेको हो र समाजवादको निम्ति एउटा विशाल अभियान लैजान सोचेको हो।
मैले त संविधान संशोधन गर्दै जान 2/3 मेजोरिटी चाहिन्छ, त्यसको निम्ति गर्न खोजेको हो र मैले फेरि आत्मसमर्पण गरेर एकता गरेको पनि होइन। आलो पालो अध्यक्षता भनिएकै थियो, आलो पालो सरकार भनिएकै थियो। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वको मुख्य भूमिका छ भन्ने कुरामा केपी ओलीले हस्ताक्षर गरेकै छन्, त्यो जिउँदैछ त्यो हस्ताक्षर। भने मैले नेपालमा राजनीतिक स्थायित्व, राष्ट्रिय एकता र अनि समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न पहल गर्नु गल्ती हो त? अब पछि केपीले जब जालजेल गर्न थाले, षड्यन्त्र गर्न थाले, अब पार्टीभित्रै चाहिँ विधि पद्धतिको चाहिँ निर्ममतापूर्वक हत्या गर्न थालेपछि विद्रोहको झण्डा कसले उठायो? म तपाईहरुलाई गहिरो गरी यो प्रश्नलाई विचार गर्नुहोस् भन्न चाहन्छु। यिनले ठग्ने काम मात्रै गरे, सहमति सबै कुरा गरे, सबै ल्याएको माओवादी जनयुद्धले हो भन्नेमा पनि हस्ताक्षर गरेका छन्, सबै बराबरी गरौँ भन्नेमा नि गरेका छन्, लागू गर्ने बेला एउटा नि गर्दा रहन्छन्, ठगठाग ठगठाग जालझेल बेइमानी गरेपछि मैले 19 पृष्ठ लामो दस्तावेज लेखेँ। तपाईहरुले धेरैले पढ्नु भएको होला, नपढ्नु भएको छ भने मेरो सल्लाह छ तपाईहरुले एकचोटि पढिदिनुहोस् राम्रोसँग त्यो। ल ठिक छ, मैले केपीलाई सबै कुरा मनाएर एकता गरे भन्ठानेको थिएँ। मैले त राजनीति पनि मनाएँ, विचार पनि मनाएँ, विधि पद्धति पनि जनवादी केन्द्रीयता बहुमतले गरेको निर्णय मान्ने भन्नेमा पनि हस्ताक्षर गराएँ। त्यसपछि होल पार्टीलाई रूपान्तरण गरेर एउटा महान अभियान चलाउला भनेर गरे। यदि तपाईहरुलाई लाग्छ त्यसो गर्नु गल्ती रहेछ भनेर अहिलेको घटनाक्रमले लाग्छ भने विद्रोह पनि त पहिलो विद्रोह प्रचण्डले नै गर्यो नि त। तपाईँ त्यसलाई साथ दिने कि नदिने भन्ने प्रश्न मैले तपाईँहरूसँग गर्न चाहन्छु। मैले फेरि उत्पीडितहरूको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा विद्रोह गर्ने पनि त पहिलो म भएँ। त्यसलाई तपाईँ के भन्नुहुन्छ? म चाहिँ हुन त हिजो त्यो उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडाईँ लड्दै गर्दा म भर्खरको युवा नै थिएँ। म पार्टीको महासचिव हुँदाखेरि 35 वर्ष 36 वर्षमा एउटा पार्टीको महासचिव भएको थिएँ। जनयुद्ध सुरु गर्दा म 42 वर्षको थिएँ। शान्ति प्रक्रियामा आउँदा म 52 वर्षको थिएँ। अब अहिले यो अर्को लडाईँ लड्नुपर्ने भएको छ। म लड्छु भनेर हिँडेको छु। तपाईँहरूले थाहा पाउनुभयो म लड्छु, म बाँचिन्जेल लड्छु। मैले त भन्छु म अन्तिम समयसम्म लडिराख्छु। षड्यन्त्र धेरै छन्, मैले अझ धेरै भाषामा अहिले भनिहालेको छैन। म अहिले धेरै भनेर फेरि वातावरणलाई अलि चाहिँ सहज बनाउने सम्भावनालाई म नजरअन्दाज गर्न पनि चाहन्न, तर षड्यन्त्र ठुलो छ। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूले सुनि पनि सक्नु भएको छ। केपी ओलीजी मसँग बेसरी रिसाउनु भयो कि मैले केन्द्रीय समितिको बैठक राम्रोसँग चलाएँ भनेर रिसाउनु भयो र मेरो कुर्सी हटाइदिनु भयो क्या एकचोटि। मेरो कुर्सी हटाएर त मलाई लहर त्यो सचिवालयका हामी 9 जना, दुईटा अध्यक्ष एकातिर 7 जना एकातिर बस्ने गरिन्थ्यो। उहाँ मसँग बेसरी रिसाएर यसलाई मैले भनेर पुरै माधवजीसँग त भन्नु नै भएछ, त्यसलाई मैले देखाइदिन्छु, त्यसलाई कुर्सी सुर्सी भाँचिदिन्छु भने त्यही हो। अनि उहाँले लहर उता हालिदिनु भयो। मैले भने केपीजीलाई धन्यवाद केपीजी, म तपाईँसँग बस्दा बडो अप्ठ्यारो लागिरहेको थियो, मलाई 7 जनासँग मिलाइदिनु भयो, ठुलो मोर्चा बन्यो उत्पीडितहरूको, अब मोर्चा कसेर लड्छु तपाईँसँग भनेको थिएँ। साँच्चै त्यस्तै भयो, तपाईँहरूले देख्नुभयो। माधवजी, झलनाथजी, हामी सबै उत्पीडितहरू एक ठाउँमा भइयो, 2/3 बहुमत भइयो केन्द्रीय समितिमा, सचिवालयमा, स्थायी समितिमा र लडियो लडियो र चाहिँ अगाडि बढियो। तर त्यसलाई उहाँले अब राष्ट्रिय अन्तर्राष्ट्रिय के के सेटिङ गर्नुभयो, अब लम्पसार पर्नुभयो, के के गर्नुभयो तपाईँहरूले पनि अध्ययन गर्नु होला, के के गर्नुभयो र अहिले दुईटा पार्टी भइयो। अनि मैले उहाँलाई फेरि पनि धन्यवाद भनेको छु क्या केपीजीलाई, किन त उहाँले हामी यतै सिंहदरबार वरिपरि बालुवाटार वरिपरि घुम्नेवाला भैया थियो, उहाँले संसद विघटन गरिदिएर हामीलाई सडकमा पुर्याइदिनु भयो क्या।
सडकमा पुर्याउने भनेको जनता भठा जाऊ भनेर भनिदिनु भयो क्या, तिमीहरू पनि अलिअलि बिग्रिया छौ बेकारमा भनेर हामीलाई फेरि दलिततिर, फेरि आदिवासी जनजातितिर, फेरि मजदुर किसानतिर, फेरि आम नेपाली जनताका बिचमा लगेर फालिदिनु भयो क्या। उहाँले त हामीलाई सिद्ध्याउन खोजे हो। तर परिस्थिति के भयो भने फेरि हामी आफूमा लागेको धुलो मैलो पनि टकटक्याउँदै, आफूमा अलिअलि फोहोर भएको छ भने नुहाई धुवाई गरेर फेरि जनताको मुद्दामा लडाइँ लड्ने ठाउँमा पुर्याइदिनु भयो। म त अहिले निकै शक्तिशाली भएको जस्तो लाग्छ क्या। पुस 5 गतेपछि त फेरि एकचोटि जनताको प्रतिनिधिको रूपमा लडाइँ लड्ने अवसर प्राप्त भयो। तपाईहरुले पनि यो विचारलाई, यो विषयलाई विचार गर्नुहोला। विशेषाधिकार कता कता हराए जस्तो के भयो के भयो भनिरहनु भएको छैन। अब विशेषाधिकार साँच्चै लागू हुने गरी लडाइँमा अगाडि बढिन्छ, यही विश्वास तपाईहरुलाई दिलाउँदै र आज यो 56औं अन्तर्राष्ट्रिय रङ्गभेद जातिभेद उन्मूलन दिवसको उपलक्ष्यमा यही बधाई र शुभकामना तपाईहरुसँग राख्दै बिदा हुन्छु। धन्यवाद।